नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ।
5 को क। तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। अ को 1 स्मरणीय, हलन्त पातलो स म र ह्रस्व य। 2 नम्बरमा हलन्त स हलन्त पातलो स म र दीर्घ णि ए। 3 नम्बरमा हलन्त पातलो स म र दीर्घ णि य। 4 नम्बरमा इ हलन्त स हलन्त पातलो स, फेरि दोहोऱ्याउँछु, इ हलन्त पातलो स म र दीर्घ णि अनि य। आको 1 ब न, 2 व हलन्त न, 3 ब हलन्त न, 4 व न। ख। तल दिएको वाक्यलाई शुद्ध पारी सार्नुहोस्। न मोटो सु नि, फेरि दोहोऱ्याउँछु, न मोटो सु नेको हल दीर्घ कुरालाई सत्य हो भनी कसरी सही थाप्नु, त्यसपछि कुनै पनि चिन्ह छैन। नसुनेको कुरालाई सत्य हो भनी कसरी सही थाप्नु। 6 को 1 तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। अ को 1 वी ह्रस्व वी चार वा हलन्त न, 2 ह्रस्व वी चार खाली ठाउँ वा हलन्त न, 3 नम्बरमा बी चार वा न, 4 नम्बरमा वी चार बा हलन्त न। आ को 1मा ए ह्रस्व ती हा ह्रस्व पातलो स पातलो सी क ऐतिहासिक, 2 ऐतिहासिक, सबै ह्रस्व छ यसमा। 3 नम्बरमा ऐ ह्रस्व ती हाको माथि चन्द्रबिन्दु ह्रस्व सी क। 4मा ए दीर्घ ती हा दीर्घ सी क। ख। तल दिएको वाक्यलाई शुद्ध पारी सार्नुहोस्। इ पातलो सो र ले त ह्रस्व चिता म ह्रस्व पु र या उ छु भ य हलन्त य छ भ हलन्त य छ अरे हाम्रो आमाले भनेको पूर्णविराम। यो वाक्य चाहिँ यस्तो छ, ईश्वरले त चिता म पुर्याउँछु भन्छ अरे हाम्रो आमाले। 7 को 1 7 को क। तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। अ को 1 ह्रस्व बी they मोटो स, 2 नम्बरमा ह्रस्व we they पातलो स, 3 नम्बरमा we ह्रस्व we they षट्कोणवाला स, 4 नम्बरमा ह्रस्व we they मोटो स। आको 1 बालुवाटार, 2 नम्बरमा बालुबाटार, 3 नम्बरमा वालुवाटार, 4 नम्बरमा बालुवाटा हलन्त र। ख। तल दिएको वाक्यलाई शुद्ध पारी सार्नुहोस्। धने, बिरे, गोरे र पोडे साथी साथी हुन् भन्ने कुरा तिमीलाई थाहा छ। अब धने खाली ठाउँ बिरे खाली ठाउँ गोरे र पोडे साथी साथी हुन् भन्ने कुरा तिमी खाली ठाउँलाई थाहा छ, त्यसपछि कुनै पनि चिन्ह छैन। 8 को क। तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। अ को 1 अन्तर्राष्ट्रिय, 2 अन्त राको माथि पनि अन्तर्राष्ट्रिय छ यसमा चाहिँ। 3 नम्बरमा अन्तर्राष्ट्रिय, यसमा चाहिँ पातलो स छ, पातलो हलन्त स छ। 4 नम्बरमा अन्तर्राष्ट्रिय छ।
ट्री चाहिँ दीर्घ छ यसमा। आ को एक प्रशंसा, प्र पातलो सको माथि शिरबिन्दु अनि मोटो सा। 2 नम्बरमा प्र षट्कोणको सको माथि शिरबिन्दु अनि त्यसपछि पातलो सा। 3 नम्बरमा प्र मोटो सको माथि शिरबिन्दु पातलो सा। 4 नम्बरमा प्र षट्कोण सको माथि शिरबिन्दु अनि मोटो सा। ख तल दिएका वाक्यलाई शुद्ध पारी सार्नुहोस्। मनमा म हलन्त नमा जतिको ती दीर्घ डर ली ह्रस्व लियो उत्ति शङ्का सको माथि शिरबिन्दु बढ्दै जान्छ, सँगै छ दुवै बढ्दै जान्छ अनि पूर्णविराम। 9 को 1 तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। अ को 1मा बी पातलो हलन्त स वा पातलो स। 2 नम्बरमा वी पातलो हलन्त स वा पातलो स। 3 नम्बरमा वी मोटो हलन्त स वा पातलो स। 4 नम्बरमा वी षट्कोणको हलन्त स वा मोटो स पातलो स। आको 1 सांस्कृतिक, साको माथि चन्द्रबिन्दु अनि सांस्कृतिक ती ह्रस्व छ यसमा। 2 नम्बरमा साको माथि शिरबिन्दु हलन्त स क्री अनि ह्रस्व ती क। 3 नम्बरमा साको माथि शिरबिन्दु हलन्त स क्री ती दीर्घ क। 4 नम्बरमा स को माथि शिरबिन्दु हलन्त स क्री ह्रस्व ती क। ख नम्बर तल दिएको वाक्यलाई शुद्ध पारी सार्नुहोस्। पार्वतीको पा, पार्वतीको ती चाहिँ ह्रस्व छ। कुरा सुनेपछि सु ह्रस्व र मोटो स, पछिको छि दीर्घ। नरेशमा नरे पातलो समा प्रतिहिंसाको हिको माथि शिरबिन्दु छ, ती र हि दुवै ह्रस्व छ। खाली ठाउँ छोडेपछि को अनि भा व हटेर गयो, त्यसपछि कुनै पनि चिन्ह छैन। पार्वतीको कुरा सुनेपछि नरेशमा प्रतिहिंसाको भाव हटेर गयो। 10 को क तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। अ को 1 आशीर्वाद, आ मोटो स मोटो सी दीर्घ अनि वाद। 2 नम्बरमा आशीर्वाद, यो आशीरको र चाहिँ यहाँनिर सीको माथि छ, यो पनि मोटो सको दीर्घ। 2 नम्बरमा आशीर्वादको सी हाम्रो ह्रस्व छ र आदि र चाहिँ वाको माथि छ। 4 नम्बरमा आशीर्वादको सी दीर्घ मोटो स अनि त्यसपछि आदि र चाहिँ दको माथि छ। आको 1 निर्माण, नि मा रण भछ, नको माथि आदि र छ है। 2 नम्बरमा निर्माणमा नि माको माथि आदि र छ अनि न छ, णको ठाउँमा न छ है। अनि 3 नम्बरमा निर्माणमा नि दीर्घ छ, अघिको दुवै अगाडिकोमा ह्रस्व ह्रस्व थियो, यसमा चाहिँ नि दीर्घ छ, माको माथि आदि र छ अनि ण छ। 4 नम्बरमा ह्रस्व नि अनि माको माथि आदि र अनि र निर्माण। ख तल दिएको वाक्यलाई शुद्ध पारी सार्नुहोस्। ओहो तिमी आइपुग्यो बुवा आमालाई कस्तो छ नि? ओहो तिमीमा ती र मी दुवै दीर्घ, आइपुग्यो बुबा आमालाई कस्तो छ नि, नि चाहिँ दीर्घ छ, त्यसपछि कुनै पनि चिन्ह छैन। यसैका साथ हामी पान्ना नम्बर 57मा पुग्यौँ र यो एकाइ 5 को अन्त्य पनि रहेको छ।
I was looking for a podcast platform where I can record a textbook series, the audiobook textbook series for visually impaired students.
And I came across a lot of other podcast platform where I had to pay per hour or even for the space. But I found Anchor to be best platform for me because I had like hours of textbook, audiobook content, right? So this platform is pretty good, and it helps you share your podcast in a lot of other platforms also. So that's really great. I mean, I recommend Anchor very much.